गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने। यो हो जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्, यो हो जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
गुरुदेव, पहिलो नमन त श्री गणेश गुरु गौरीपुत्र श्री गणेश गुरुजीलाई, दोस्रो नमन माता भगवती काली मातालाई र मेरो गुरु चरणमा साष्टाङ्ग दण्डवत प्रणाम नमन गरेँ। मेरो श्रद्धेय गुरु हरिबोराज्यूलाई कोटि कोटि नमन, कोटि कोटि धन्यवाद, कोटि कोटि प्रणाम गरेँ। मेरो गुरु आमालाई त्यस्तै गरी प्रणाम गरेँ। स्वयंध्वज भगवानलाई त्यसै गरी प्रणाम गरेँ र जमान सिंह थानीलाई पनि त्यसै गरी प्रणाम गरेँ। भद्रकाली आमालाई पनि त्यसै गरी प्रणाम गरेँ। बागेश्वर नागेश्वरी बाघ आमालाई पनि मैले त्यसै गरी नमन गरेँ र सेती देवी आमालाई पनि त्यसै गरी नमन गरेँ। सात भाइ पन्जारी भाइमध्ये कान्छो भाइ गुरुलाई पनि त्यसै गरी नमन गरेँ। मेरो इष्टदेवता शिवगुरुलाई पनि त्यसै गरी नमन गरेँ। राष्ट्रदेवता पशुपतिनाथ भोले बाबालाई पनि कोटि कोटि नमन, कोटि कोटि वन्दन, कोटि कोटि नमन वन्दन गर्ने गई भनी यो यस कार्यक्रम जय होस् टिभी सञ्चालन गर्ने कार्यक्रम अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण टिम र यस किचनमा काम गर्ने, सचिवालयमा लेखा पढाइ गर्ने मेरा भाइहरूलाई पनि कोटि कोटि नमन वन्दन गरेँ। र यहाँ उपस्थित मैले मान्नुपर्ने मेरो गुरुहरू, श्रद्धेय भक्तजनहरूलाई कोटि कोटि नमन भन्दै विजय दशमीको शुभकामना पनि दिन चाहन्छु।
परदेशी परदेशी शुभकामना, जय होस् टिभीको शुभकामना।
म चाहिँ यो एउटा सानो गुरुले मलाई अवसर दिनुभयो, यो गुरुको पावन अवसर मलाई प्राप्त भएको छ। यो माता भगवतीले पनि कृपा गर्नुभएको छ। मलाई के भयो भनेदेखि हजुरलाई म एकदम खुसीको साथ भन्न चाहन्छु, माता भगवतीले सपनामा आएर मलाई अलिकता लक्षण दिनुभयो, तिमीले गर्न सक्छौ, यो कार्य अगाडि बढ भनेर भन्नुभयो। मैले के गर्न सक्नेछु भनेर म आफैले सोचेँ। अनि तीर्थ जाने कार्यक्रम पनि चलिरहेको थियो। गुरु एकजना बुढाबुढीले मलाई भनिरहनु भएको थियो, म त वैशाखको 7 गते मुक्तिनाथ हुँदै 4 दिनको कार्यक्रम हामी गरेर सिद्ध्याएर आएका थियौँ। म आए लगत्तै उहाँले के भन्नुभयो भने, बाबु तपाईँ जस्तो इमान्दार मान्छेले मलाई छुटाउनु भयो, तपाईँसँग जाने मलाई साह्रै धोको थियो, इच्छा थियो, तपाईँले राम्रोसँग लानुहुन्थ्यो भन्ने मलाई इच्छा थियो भन्नुभयो। मलाई साह्रै दुःख लाग्यो, मलाई मेरो मुटुमा गडियो त्यो वचन। अनि मैले यो चितवनमा एकजना मेरा मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ तीर्थयात्री कहिले काशी, कहिले वृन्दावन, कहिले मुक्तिनाथ चारधाम सबै घुमाएर लिएर हिँड्ने कार्यक्रम गर्नुहुन्थ्यो। उहाँले पनि हामीलाई अगाडिको टिममा हामीलाई लानुभयो उहाँले। अनि उहाँसँग सम्पर्क गरेँ, हजुर भगवान्जी तपाईँको अहिले मुक्तिनाथ जाने कार्यक्रम हाम्रो छैन, काशी जानुहुन्छ भने म लगिदिन्छु भनेर उहाँले भन्नुभयो। तर उहाँलाई काशीको इच्छा होइन, मुक्तिनाथ जाने नै इच्छा थियो। त्यो इच्छा पुरा गर्न हे भगवान्, हे काली माता, मैले कसरी सकौँला त भन्ने मैले बारम्बार यो मनमा मेरो गडिरह्यो। अनि मैले एक दिन राति यस्तो सम्झेर सुतेको थिएँ, माता भगवतीले ठ्याक्कै दिनु मलाई सपनामा दिनुभयो र तैँले गर्न सक्छस्, तैँले गुरु आदेश पाउँछस्, तैँले गर्न सक्छस् भनेर आदेश दिनुभयो। अनि मैले यो कुरो घरमा पनि नगरिकन बाहिर साथीभाइहरूलाई सल्लाह गर्दाखेरि, ओके तैँले यस्तो चतुर्मासको बेलामा यस्तो तीर्थमा गएर तैँले लाखबत्ती बाल्ने, जुन श्री हरि विष्णु लक्ष्मी नारायण उत्पत्ति भएकै ठाउँमा, ज्वालामुखी प्रकट भएकै ठाउँमा यसरी गर्न लागि तेरो कार्यलाई सफल बन्नु छ, हामी एकदम तयारी छौँ भनेर उहाँहरूले साथ दिनुभयो। अनि गुरुसँग सम्पर्क गर्न मैले अलिक सकिनँ, नेटवर्कको कारणले सम्पर्क नहुन सकेर मैले गुरुसँग आएर सल्लाह गर्दा गुरुले खुसी भएर मैले गर्नुपर्ने काम तपाईँले गरिदिनु भयो। यसमा हरेक ठाउँमा हरेक चिजमा म साथ र सहयोग दिनेछु। मेरो टिमलाई टेलिभिजन लगायत तपाईँको कार्यक्रमलाई म अगाडि बढाएर यो एकदम प्रत्यक्ष कार्यक्रम देखाउनेछु, म यसमा सहयोग गर्नेछु, मैले के गर्नुपर्छ भनेर उहाँले यति साथ सहयोग दिनु, म यति खुसी छु, यति गर्व छु, यति म भक्तिभाव। त्यसै गरी मैले चाहिँ कसरी राखेको छु भने यहाँबाट हाम्रो 5 दिनको कार्यक्रम छ, जुन कार्यक्रम हो हामी यहाँबाट तालबाराई पोखराको तालबाराई फेवा तालमा चाहिँ त्यहाँ तालबाई माता हुनुहुन्छ, त्यहाँ गएर तालबाराई माताको दर्शन गर्ने। त्यसपछि गएर हामी गलेश्वर धाममा जुन ठाउँमा चाहिँ जड भरतले तपस्या गरेको ठाउँ हो, त्यस भूमिमा चाहिँ हामी त्यो सतलमा गएर बास बस्छौँ। अनि भोलिपल्ट हामी तातो पानी नुहाएर कागबेनीको कागबेनीमा गएर अकाल मृत्यु भएकाहरूको र आफ्ना दिवंगत पितृहरूको नाममा चाहिँ श्राद्ध तर्पण गरेर मुक्तिनाथको ठ्याक्कै उसमै चरणमा हामी बास बस्छौँ। अनि भोलिपल्ट 21 गते पूर्णिमाको दिन चाहिँ लाखबत्ती त्यहाँ बालेर हामी त्यो कार्य सम्पन्न गरेर फेरि दामोदर तुलसी दामोदर कुण्ड भगवानको दर्शन गर्न जान्छौँ। त्यस पश्चात हामी फेरि गलेश्वर धाममै आएर बास बसेर अनि बागलुङ कालीको प्रत्यक्ष काली हुनुहुन्छ, बागलुङ काली आमाको दर्शन गर्छौँ। अनि त्यसै गरी माथि पञ्चकोटमा पञ्चदेवी उत्पत्ति भएकै ठाउँमा आमाको ठाउँमा थानमा चाहिँ हामीले लाखबत्ती बालेर अनि हाम्रो खानपिन गरेर त्यहाँबाट हाम्रो कार्यक्रम प्रस्थान घर फिर्ता कार्यक्रम हुन्छ। यो कार्यक्रममा कोही इच्छुक हुनुहुन्छ, म पनि जान्छु है भन्नुहुन्छ भनेदेखि हामीले सस्तो भाडा राखेका छौँ। 5 दिने कार्यक्रममा जम्मा 7000 भाडा छ। त्यसमा म चाहिँ के छ भने एक छाक खाना खुवाइदिन्छु मेरो तर्फबाट। म त्यहाँको तीर्थयात्रीलाई भनेर मैले बोल्दाखेरि एकजना मेरा प्रिय मित्र एकदम भक्तजन हुनुहुन्छ, एकदम धर्मप्रति आस्था र विश्वास बोक्ने मान्छे बुढा बा हुनुहुन्छ, जुनको उहाँको नाम उहाँले मलाई भन्नुभएको थियो, नाम मलाई थाहा छैन। उहाँ चाहिँ साहु कान्छा भनेर चिनिन्छ। उहाँले 5000 दिन्छु म तपाईँको लागि, ल एक दिनको खाना खुवाइदिनुहोस् है, मेरो लागोस्, मेरो पनि त्यसमा अलिकता धर्म लागोस् है भनेर उहाँले जय होस् तपाईँको भनी मैले त्यो कुरो अब दसैँपछि मात्रै लिन्छु है बुवा, अहिले म लिन्न, म जाने दिनँ, 2 दिन अगाडि तपाईँसँग सम्पर्क गर्छु भनेर त्यो वचन। हजुरहरूलाई पनि कोही इच्छा छ जान्छु म जाने त्यस्तो चाहना छ भने सम्पर्क गर्नुहोला। मेरो नम्बर 9804263046 हो। यसमा सम्पर्क गर्दाखेरि म हजुरलाई आफूले बालेर फेरि एक्लै व्यक्तिले लाने होइन, आफूले घरमा कातेको बत्ती 5000 10,000 20,000 कति सक्नुहुन्छ आफ्नो बत्ती त्यस ठाउँमा लैजाने हो। त्यो बत्ती बाल्नको लागि चाहिँ हामीले एकजना बराबर चाहिँ 500 रुपियाँ मात्रै खर्च राखेका छौँ। हामी त्यसमा चाहिँ एक ठाउँमा मुक्तिनाथमा हामी 9वटा पालामा बत्ती बाल्नेछौँ। त्यसै गरी पञ्चकोटको पञ्चदेवी उत्पत्ति भएकै ठाउँमा हामीले 9वटा पालामा बत्ती बालेर त्यहाँको कार्य सम्पन्न गरेर आउने इच्छा छ। यो माता भगवतीले जुरा हो, मैले जुराएको होइन, मैले गर्न सक्ने छैन, मसँग त्यति खुबी भएको मान्छे नै होइन, म धनी मान्छे नै होइन, म एउटा निम्न स्तरको मान्छे हो। यो गुरुको चरणको कमलको चाहिँ मलाई कृपा भयो। गुरु सधैँभरि मेरो नजरमा हुनुहुन्छ, गुरु सँगै साथमा हुनुहुन्छ, सपनामा सधैँ मेरो साथमा हुनुहुन्छ गुरु। त्यही कारणले यो मलाई कृपा गुरुबाट भएको हो, यो अरूबाट होइन। यो इच्छा चाहनुहुन्छ कोही मेरो भक्तजन साथीहरू भने अब हजुरले इच्छा लाग्छ म पनि केही सहयोग गर्छु है, त्यो ठाउँमा हुनुभयो भने सचिवालयमा नाम टिपाएर गुरुकै हातमा पारिदिनु भयो भने यो हुन्छ है। अब आफ्नो इच्छाको कुरो हो त्यो चाहिँ, यसलाई म कसैलाई पनि कर काबुल गर्न चाहन्न। जो जो व्यक्तिहरू हामीले यस्तो दुखी मान्छेहरू छन् कि दुखी मान्छेहरू चाहिँ ओहो यस्तो कृपा भयो तैँले मैले यो जात ऊ जात नभनिकन सबैलाई समेटेर ल्याउँदा आजसम्म मलाई चाहिँ यसरी कसैले पनि भन्न आएको थिएन। सबै साहु महाजनहरू मात्रै जान्थे तीर्थ, हामी त कहिले पनि जान्थेनौँ। हामी एउटा विश्वकर्मा, हामी नेपाली, हामीले कसैले हामीलाई वास्ता गर्ने थिएन। तपाईँले आज बोलाउनु भयो, हामी जान तयार छौँ, हाम्रा कुलपितृहरूको चाहिँ उद्धार गर्न तयार छौँ भनेर उहाँहरूले एकदम खुसी साथ मलाई आशीर्वाद दिनुभएको छ। यो उहाँहरूको आशीर्वाद चाहिँ मलाई लाग्छ जस्तो लाग्छ। त्यही भएर मैले दुखी गरिबहरूलाई चाहिँ म समेटेर लाने कार्यक्रम गर्छु। यो कार्यक्रम म गुरुसँग सल्लाह गरेर फेरि अर्को चैतमा पनि अब भगवती कालीको कृपा हो भने त्यसमा पनि राख्ने मेरो इच्छा छ। भगवान्ले कति साथ दिन्छ त्यो उहाँकै खेल हो, उहाँकै कृपा हो। हामीले भनेर त हुँदैन, हामीले गरेर पनि हुँदैन। कृपा नभइकन केही पनि गर्न सकिने रहन्छ। यो भगवान्को कृपा छ। हस्त जय होस् सबैको। यो विजय दशमीको शुभकामना भन्दै यो माइक्रोफोन मेरो गुरुदेवलाई हस्तान्तरण गर्न चाहन्छु। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती चाहिँ सब्सक्राइब गरौँ है, अलमस्ती चाहिँ सब्सक्राइब